सलाहकार।
अब हामीले गर्ने हो, यो ब्याचले गर्ने हो। प्री जोन मिटिङ तपाईँले आफ्नो कार्यकाल सुरु हुन अगाडि त्यो पनि भन्छु, त्यो चाहिँ यहाँहरूले प्री जोनमा गर्नुपर्ने भूमिकाहरू पनि छ। जस्तो क्लबको अब तपाईँहरूको अन्तर्गत रहेका क्लबहरूको PU 101 form भरिएको छैन होला, अपडेट भएको छैन होला, उनीहरूको क्लबहरूको PST training हुन्छ, प्रेसिडेन्ट सेक्रेटरी ट्रेजरहरूको ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङमा सहभागिता गराउने।
पनि चार्टर मेम्बर र म काठमाडौँ निवासी, जन्मिएको पनि काठमाडौँ हो, अब काठमाडौँमै बस्छु। र मेरो एजुकेसन त्रिभुवन युनिभर्सिटीबाट ग्रेजुएट हो। त्यसपछि स्विजरल्यान्डबाट मैले एमएस इकोनोमिक्समा बाजल युनिभर्सिटीबाट 1972मा एमएस गरेर आएपछि आफ्नै सर्भिस आफ्नै बिजनेसहरू सानोतिनो गरेर गर्दा लास्ट 2 इयर्स चाहिँ गभर्मेन्टले चाहिँ इन्डस्ट्रियल डिस्ट्रिक्टको चाहिँ चिफ बनाइदिएको।
लायन्स क्लबको चार्टर मेम्बर, अहिले हाल जोन चेयरपर्सनमा छु र अहिले यो इलेक्ट रिजनको लागि मलाई गभर्नरजीले पहिले भनिसक्नु भएको थियो, तर यहाँ आएपछि अलि अगाडि आउन थाहा पाएँ कि रिजनबाट तपाईँलाई निकालेको छ, अर्कोमा कोअर्डिनेटर राखेको छु भन्छ, तर केमा राख्नुभएको छ मलाई थाहा छैन। धन्यवाद।
ओभरल्याप हो क्या, होइन? त्यो काम उसले गर्दैछ कि छैन अथवा त्यो काम उसले गर्न जरुरी हो कि होइन भन्ने कुरा चाहिँ अलिकता यसमा वास्तवमा यो मिटिङमा चाहिँ गभर्नर साहब पनि राख्नु पर्छ। मैले देखेको त आज यदि अरू क्लास छैन भने गभर्नर साहब पनि यो एडभाइजरी मिटिङमा यहीँ हुनुभयो भने गहना लाउने मान्छेले त गहना चिन्नु पर्यो नि।
सत्य हो कि होइन? हो। You got your appointment yesterday. हो कि होइन? Tap your इच्छा शक्ति today. आज त्यो इच्छा शक्तिलाई तपाईँले चिन्नुहोस्, उसले के भनिरहेछ त्यो मान्नुहोस् र अगाडि बढ्नुहोस्। Otherwise you lose that opportunity. मैले अघि तपाईँलाई बधाई दिएँ। By the appointments, now you are not only custodian of your good personality. रिटायरमेन्टको धेरै पछि on the retirement they were pretty fit. Fit हुनुहुन्थ्यो उहाँहरू, मिलिट्रीमा एक्सर्साइजहरू आर्मीमा गर्छ नि एक्सर्साइजहरू त फिट हुनुहुन्थ्यो। र रिटायरमेन्ट पछि त्यो मध्ये एकजनाले ठुलो व्यवसाय गरेको रहेछ जीवनमा। उसले आफ्नो कम्पनी खोलेर ऊ एउटा ठुलो व्यवसायी बनेको रहेछ, अर्कोसँग कुनै पनि जब थिएन। उसले के भन्यो भने मैले कुनै काम सुरु गर्न सकिनँ, के म तपाईँ कहाँ जब गर्न सक्छु भनेर उसले सोध्यो आफ्नो साथीसँग। साथी, र आज त म मालिक छँदैछु। Friends, it was the nature of that individual कि उसले जहाँ काम गर्यो, जहाँ ड्युटी गर्यो, उसले हाइएस्ट लेभलको ड्युटीलाई नै आफ्नो ड्युटी मान्यो, मेरो ड्युटी मान्यो। अर्को साथीले के भन्यो भने आफ्नो जुन पदमा छ त्यो पदभन्दा एक दर्जा तलको ड्युटीलाई आफ्नो ड्युटी मान्यो, बाँकी माथिकाहरूको ड्युटी हुन्। उसको र यसको रिजल्ट के भयो? यो पछि गएर आफ्नो कम्पनी इस्टाब्लिस गर्न सक्यो भने त्यसले आफूलाई स्टाफमा मात्र राख्न सक्यो। जीवनको पनि सत्यता यही हो, क्लबको सत्यता पनि यही हो। तपाईँ जहाँ हुनुहुन्छ, जुन पदमा हुनुहुन्छ, जुन एङ्गलमा हुनुहुन्छ, त्यहाँभन्दा माथिको ड्युटीलाई पनि गभर्नरज्यूको जुन ड्युटी छ, जुन दायित्व छ, त्यसको लागि तपाईँ जुनसुकै पदमा भए पनि you should be ready as a governor. प्रिभिलेजहरू तपाईँसँग छैनन्, need not to be. जनरलले आदेश दिने आदेश दिने
हेर्दै गयो भनेदेखि 50% चाहिँ हाफ एटिट्युड। र यो एटिट्युड भनेकै के हो त भन्दाखेरि थिङ्किङ हो। मान्छेको थिङ्किङ नै एटिट्युड हो। उसले कसरी दिमागमा सोचिराखेको छ त्यही कुरा चाहिँ थिङ्किङ हो। त्यसैले चान्सेस अफ सक्सेस बढाउने हो भनेदेखि I want I क्यानटबाट I क्यानतिर चाहिँ हामीले जानुपर्छ र 100% सक्सेसमा जानुपर्छ। त्यो हाम्रा ग्राफहरूको चाहिँ भ्यालुहरू बढ्दै जान्छ भनेर भनिन्छ। त्यसो हुनाले अब त्यसरी हेर्ने हो भनेदेखि हाम्रा एक्सप्रेसनहरू, फेसियल एक्सप्रेसनहरू चाहिँ होपफुलको कति खुसी भएर अनुहार छ, होपलेसको अब आँखा चिम्म गरेर उनीहरू बनाएर खुम्चाएको छ। यिनीहरू चाहिँ हाम्रा फेसियल एक्सप्रेसन हामीले डे टु डे भोगिरहेका देखिरहेका पनि छौँ यिनै कुराहरू। त्यसै हुनाले अब यहाँनिर अब एटिट्युडको कुरा गर्ने हो भनेदेखि एटिट्युडलाई चाहिँ नि अब AATATTIUT लेख्छौँ। ए भनेको always see the good thing, good in a situation, जुनसुकै सिचुएसनमा पनि राम्रो कुरा मात्रै देख्न सक्नु चाहिँ एटिट्युडको ए हो भनेर भनिन्छ। टी भनेको try to find a solution of the problem.
हाम्रा जीवनमा समाजमा समस्याहरू छन्, त्यो समस्यालाई कसरी म समाधान गर्न सक्छु भनेर सोच्नु चाहिँ के अर्को भयो। अर्को चिज चाहिँ takes time to appreciate the little things। त्यसमाले सानो सानो कुरा आहा तिमीले कति राम्रो गरेछौ बाबा स्याबास है भन्यो भने उसलाई त इन्करेज हुन्छ भन्ने कुराहरू भए। आई भनेको is happy with what he has, जेसँग आफूसँग प्राप्त भएको छ त्यसैसँग रमाउन सक्नुपर्ने भन्ने कुरा भयो। ती भनेको चाहिँ another thing चाहिँ takes responsibility for his action, जेसुकै राम्रो भए पनि नराम्रो भए पनि एकाउन्टेबिलिटी रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने कुराहरू भए। अनि understand the need of the decent other people, अरू तिमीलाई सोध्छ, डजन्ट कम्प्लेन अफन, अरूलाई कम्प्लेन नगर्ने, अनि अन्तत गएर यीबाट चाहिँ इन्जोय the life. यति सबै भयो भनेदेखि लाइफ चाहिँ सधैँ इन्जोयबल हुन्छ भनेर भनिएको पनि गरिहाल्छ। अब यसरी हेर्ने हो भनेदेखि मान्छेको यो मान्छेको यस्तो बानी भएको, त्यो मान्छेको यस्तो बानी भएको भनेर भनिरहँदाखेरि त्यो भनेको थोरै कुरा मात्रै हो। उसको बिहेभियर भनेको चाहिँ उसको नलेज र
अस्तित्व सुदिनमा भेला भएका छौँ र यस वर्ष डिस्ट्रिक्ट गभर्नर इलेक्ट भुवन शेरचनज्यूले पोजिटिभ पावरको नारा दिनुभएको छ र हामीले धेरै सुन्दै आइरहेका कुरा हौँ। पोजिटिभ थिङ्किङ, सकारात्मक सोच, यी सबै कुरा आवश्यक कुरा हुन् भनेर हामी सोचिरहेका हौँ। डाक्टर साहबले यी बारेमा धेरै कुराहरू बताइसके र सायद यो वर्षभरि हामीले अरूलाई परिवर्तन गर्न सक्दैनौँ, आफै परिवर्तित हुनुपर्छ भन्ने कुरा डाक्टर साहबले भन्नुभएको हो, त्यति मात्रै बुझ्ने भयो। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्छु, पहिले आफू परिवर्तन हौँ अनि मात्र अरूलाई हामी फेरौँ। त्यसकारण यही अनुरोध गर्दै म तपाईँहरूलाई आफ्नो विषय नेपाल लायन्स फाउन्डेसनतर्फ अगाडि बढेको छु। फेरि तपाईँलाई म अभिवादन गर्दछु। नमस्कार। अलिक ठुलो स्वर भन्नुहोस्, नमस्कार। तपाईँले यहाँ देखिरहनु भएको छ, के देखिरहनु भएको छ? यो सुन्तला हो,
फल फलेको छ,
यो यसको प्रतीक हो। एउटा बोटमा सुन्तला लटरङ्ग फलिरहेको छ, तर यो यतिकै फलेको होला त? के गर्नु पर्यो यो फलाउनुको लागि? सबभन्दा पहिले हामीले राम्रो बिउ छान्नु पर्यो, रोप्नु पर्यो, त्यसलाई हेरचाह गर्नु पर्यो र बोट यदि ठुलो भइसकेपछि यो फल्छ र त्यो फल हामीले खान पाउँछ। यो त हामीलाई थाहा भएकै कुरा हो। यस्तै प्रकारले हामीले नेपाल लायन्स फाउन्डेसनलाई पनि मैले यस्तै सुन्तलाको बोट देखेको छु। लटरम्म फलेको सुन्तलाको बोटको मैले सपना देखाएको छु। तपाईँहरूले सपना देख्नु भएको छ। डिस्ट्रिक्ट 325 बीले यही धारणाबाट नेपाल लायन्स फाउन्डेसनलाई अगाडि बढाउनको लागि हरेक गभर्नरले आफ्ना आफ्ना योगदान दिएको छ। ठिक छ कि गलत भनिरहेको छु? उत्तर दिनुहोस्, ठिक छ होइन? त्यसकारण अब हाम्रो लक्ष्य के हो? हाम्रो लक्ष्य भनेको यो बोटलाई राम्रोसँग हेरचाह गर्नु, यो बोटबाट फलेका चिजहरू हामीले उपभोग गर्नु र जसलाई आवश्यकता पर्छ त्यसलाई उपभोग गराउनु। यो हाम्रो मिसन भयो। ठिक छ? हाम्रो लक्ष्य के हो त? के हो भन्नुहोस्? खाने, होइन? त्यसकारण यस्तो उद्देश्य लिएर हामीले बनाएका छौँ नेपाल लायन्स फाउन्डेसन। अब नेपाल लायन्स फाउन्डेसन के हो भन्ने कुरा मैले भन्नु पर्ला जस्तो लाग्दैन। नेपाल लायन्स फाउन्डेसन यो हामीले अन्तर्राष्ट्रियमा पनि हाम्रो इन्टरनेसनल लायन्स क्लब, जसले LCIF Lions Club International Foundation उहाँले स्थापना गर्नुभएको छ। त्यसैबाट अभिप्रेरित भएर हामीले पनि हाम्रो ठाउँमा, हाम्रो डिस्ट्रिक्टमा नेपाल लायन्स फाउन्डेसनको कल्पना गरेका छौँ। त्यसकारण यो नेपाल लायन्स फाउन्डेसनका हरेक कार्यहरू, धेरै कार्यहरू हामी त्यसका एलसीआईएफका कुराहरूसँग हामी सम्बन्धित छौँ। नेपाल लायन्स फाउन्डेसन भनेको के हो त? मैले यहाँ नेपाल लायन्स फाउन्डेसन भनेको के हो? अब हामीले छोटकरीमा शब्दावलीमा भन्नुपर्दा
यदि यहाँहरू पनि कसैलाई एमजेएफ बन्ने अनुभव छ भनेदेखि इच्छा भयो जोन चेयरम्यान भएको छ, यो एउटा महत्त्वपूर्ण पद यहाँले अब यो निजी मात्रै अब दुई चार रिजन चेयरपर्सन, एडभाइजर अथवा के कोअर्डिनेटर, कि कोअर्डिनेटर, कि क्लब प्रेसिडेन्ट, कि तपाईँको जोन चेयरम्यान। म चाहिँ क्लब त्यो बेलाको खाली अलिकति भएको छ नि। त्यस्तै नै विधान अनुसार डिस्ट्रिक्ट सबै नियमित बैठकमा सहभागी हुन्छन्। अब जोन चेयरपर्सनको अर्को महत्त्वपूर्ण कार्य भनेको cabinet meeting, first cabinet meeting, second cabinet meeting, third cabinet meeting, fourth cabinet meeting, district cabinet meeting महत्त्वपूर्ण हुन्छ। First cabinet meeting, second cabinet meeting, third cabinet, fourth meeting अनिवार्य हो। तपाईँको अनुकूलता प्रतिकूलता उयो नराम्रो कुरा नगरौँ, कार्यक्रमको परेको बाहेक अरू कुरामा चाहिँ यदि जोन चेयरपर्सन क्याबिनेट मिटिङमा जाँदैन भने त्यो जोन चेयरपर्सनलाई आफूले त्यो दायित्वको बारेमा जानकारी छैन। किनभने क्याबिनेट मिटिङ भनेको अहिले हाम्रो नेपालमा चाहिँ फेलोसिपको रूपमा अन्य मान्छे पनि जान्छन्, तर तपाईँहरू मात्रै बसेर गर्ने meeting cabinet meeting zone chairperson, division chairperson, district governor बाहेक हुन्छ।
कति क्याटेगोरीमा बाँडेको छौँ? चार क्याटेगोरीमा बाँडेको छौँ, पाँच क्याटेगोरी। कम्युनिटी सर्भिस अब इम्पोर्टेन्ट कुरा हो, building homes for the blind, disabled र सिनियर सिटिजनको लागि। अब हामीले पहिले पहिले के भने सिनियर सिटिजनको पनि घर हुन्छ र भनेर वृद्धाश्रम बनाउने भन्ने त साह्रै नै महँगो थियो। अब अहिले के देखियो भने हुने खानेवालाको लागि पनि त्यो वृद्धाश्रम सिटिजन चाहिने भयो। किन अब न्युक्लियर फ्यामिली भएर आयो, घरमा कोही हेर्नेवाला छैन, कोही क्यानाडा सबको चाहिँ अमेरिकै छन् या सबै क्यानाडामा छन्, अस्ट्रेलियामा छन्, घरमा त उही बुढाबुढी भएपछि त सिनियर सिटिजन होम चाहियो नि। हामीले पढ्दाखेरि बाटामा सिनियर सिटिजन होम दियो, त्यसो हेर्नु पनि मन लाग्दैन थियो कि बुढाहरू घरमा बसिरहेको छ। अब अहिले त्यही इम्पोर्टेन्ट भयो। अर्को चाहिँ ब्लाइन्डको लागि कहाँ बस्नुहुन्छ?
अब एउटा एम्बेसडर भनेको हालाकि अब यो मैले यसलाई प्रोटोकल पनि हिसाब गरेको छैन, आत्महत्याबाट राख्दैछु। एउटा छलफल गरेर कसरी राम्रो बनाउने कुरा हो, यहाँ प्रोटोकल केही कुराहरू छैन। अब एम्बेसडर भनेको पनि असाध्यै जिम्मेवारी पद हो। हालाकि अब यो हामीले डाक्टर प्रोटोकलमा एउटा राखे पनि एम्बेसडर भनेको मलाई लाग्छ यो राजन सरकार बस्नु भएको थियो, पहिला यो पद थिएन, पहिला यो मलाई हाम्रो एउटा के सिंह भनेको त्यो पन्जाबी हुनुहुन्थ्यो, ललितपुरमा बस्नुहुन्थ्यो। उहाँ कस्तो के गर्नुहुन्थ्यो भनेदेखि त्यो बेला 3जना 4जनाभन्दा बढी एडभाइस राखिन्थ्यो पहिला, आजभन्दा 95, 94, 96 हजुर कुपण्डलमा हुनुहुन्थ्यो के सिंह भन्ने।
कुपण्डल हुनुहुन्थ्यो।
अनि उहाँलाई जब गभर्नर भयो उहाँ चाहिँ तुरन्त भने राखिहाल्ने, मन्त्रसँग के पनि गर्ने, के लगाइदिने, के के गर्ने भन्ने, अन्त ल है मलाई एडभाइजरमा राख्नु, अरू मलाई केही चाहिने एउटा राख्नु भन्ने, अनि मन्त्र पनि गरेका छन्, के के गरेका छन्, सम्मान पनि गरेका छन् भन्दै अनि उहाँलाई सधैँ एडभाइजर राख्नुहुन्छ। तर बिचरा कहिले त्यो न उहाँले एडभाइस गर्नुभयो, त्यसै म पनि त्यही बेला परेँ एउटा गभर्नर तपाईँलाई तुरन्त उहाँ डाक्नु भएको छ भनेर अनि कुपण्डलमा पुग्यो। अनि मन्त्र गर्नु लगाइदिनु, सब चिज गर्नु। त्यसै नै अहिले भनियो नि गहनाको लागि मात्रै गहना भएर बस्नु पर्ने, तपाईँ हामीले भएर गभर्नर साथै गभर्नर मात्रै राख्छौँ भने त्यो कतिको उपयुक्त होला, त्यो waste of time, waste of money, हरेक कुरा मतलब त्यसो भन्नु पर्दै एनर्जी सबै कुराहरू हो। अनि एम्बेसडर भनेको चाहिँ राज्य बन्नु हो र त्यो बहुत मलाई त राम्रै कन्सेप्ट हो। र कति एम्बेसडर कति हो, फेरि हाम्रो एउटा चलन के छ त्यसलाई डिस्कन्टिन्यू गर्ने, एउटा ल्यायो फेरि त्यसलाई हटायो, अर्को ल्यायो फेरि अर्को हटायो, के एउटा थियो अब अहिले दुईवटा भयो, अर्को तिनवटा भयो, चारवटा हुने है, के के यसरी जाने, यस्तो पनि नहोस्। कसरी एउटा यसलाई सिस्टम गरेर एउटा लहरमा जे जे आयो त्यो गर्नु राम्रो भयो भन्ने कुरामा के छ एम्बेसडरको यसमा केही छ कि सुन्नु पऱ्यो अहिले छजनाबाट। हजुर,
म पहिला एडभाइजर भएको हुनाले त्यसको अलिकता त्यो अनुभव अलिकता बुझ्न पाएँ।
राइट।
त्यो भनेको जस्तै यसरी गर्ने हो, काम गर्ने हो कति हुन्छ भने लाइन्समा यस्तो छ कि म काम गर्छु भनेर आउँछ, भन्नुपर्ने ल गर भनेपछि ऊ मक्ख हुने, पैसा पनि खर्च गर्नुहुन्छ, गर भनेर भन्नुहुन्छ, अहिले म्याडमले गर भन्यो ऊ त्यस्तो गरे भन्नुहुन्छ आफू होइन। त्यसैले ओरिएन्टेसनमा राखियो। अनि धुरो दाई उसको सबैको सहयोगमा गरियो त्यो कार्यक्रम पोखरामा पहिलो ओरिएन्टेसन गरियो, भव्य जम्मा भयो, आनन्द भयो। अब गर्नु पर्ला नि भन्ने कुरा। त्यसपछि त ओरिएन्टेसन हुने थाहै नहुने, आफैलाई थाहा हुँदैन कि गभर्नरले फोन गर्छ त्यो ओरिएन्टेसन ए कहिले यति गरेर आएको भन्नुहुन्छ, यति भइसक्यो, यस्तो हुन्छ। अलिक विशेष गरेर हामीलाई हाम्रो बालकृष्ण बुढाबुढीले फोन गर्नुहुन्थ्यो। म त अचम्म मान्थेँ, त्यसो भए अब खाता लाउने ड्यासमा बस्ने मात्रै काम रहेछ, त्यसरी भइन्छ भने त्यसरी डिमोरलाइज भइयो, त्यो कामै गराएन क्या हामीलाई। हामीले काम कुनैलाई काम गराउनु, तीर्थजीलाई काम गराउनु पर्ने, तीर्थजीलाई भन्नुपर्ने हुन्छ, यस्तो काम हुन्छ, काम गरिहाल्छ नि, गर्ने नै हो। त्यसैले त्यो लिङ्क चाहिँ यो गभर्नरले गर्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले के सोचेको छु भने एम्बेसडर गभर्नर भएपछि मैले सम्पूर्ण गभर्नरलाई पनि भने, सचिवलाई पनि भनेको छु, तपाईँहरूको जे जे कार्यक्रम छ, के हुँदैछ, अहिले कहाँ छ, कुन गभर्नर कुन के काममा गरिरहेछ, किन सबैको फोन गभर्नरले उठाउन सक्दैन होला, गाह्रो हुन्छ होला, त्यो इन्फर्मेसन हामीलाई चाहिन्छ र हामीले भन्न सक्छौँ बल्ल गभर्नर यहाँ छ, यस्तो छ भनेर। त्यसरी हामीले मतलब लाइन्स पोखराको लाइन्सलाई हामीले चलाउन सक्छौँ र इन्फर्मेसन दिन सक्छौँ। इन्फर्मेसन दिनु पनि धेरै राम्रो हुन्छ होला र किनभने त्यो ग्यापमा चाहिँ काम पनि हुन्छ होला जस्तो मलाई लाग्छ।
र त्यो भन्न मैले गभर्नरलाई सक्छु जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ मन दुखाउला जस्तो फिल मलाई लाग्दैन, दुखाए पनि म भन्छु त्यसमा। र यो एडभाइजरी कमिटी धेरै राम्रो हुन्छ सर। यो एडभाइजरी कमिटीलाई अघि भने जस्तै यो काम गर्नै पर्छ भनेपछि गर्नलाई उसलाई ओभरल्याप गरिदिनु भएन, उसलाई अगाडि सारिदिनु पऱ्यो। गभर्नर त जहिले पनि अगाडि छँदैछ। कृष्णजीले भने जस्तै एउटा पास गरिदिएको छ, सबैले ल्याएको छ, सबै बोल्ने एडभाइजरहरूको पछाडि पछि मलाई थाहा लग्नै पर्छ। यो युज भएको।
त्यो मात्र बुझाउनु गुड स्ट्यान्डिङ होइन, 20 मेम्बर्सको चाहिँ त जुन क्राइटेरिया छ त्यो एउटा गुड स्ट्यान्डिङको एउटा उयो। अब यी त्योभन्दा जोन चेयरम्यानै बनाउन मिल्दैन भनेपछि अब बाँकी त तर हामीले अब गभर्नरको चाहिँ त नोमिनेसन फाइल गराउँदा, भिडिजीको नोमिनेसन फाइल गराउँदा त्यो चाहिँ हामीले हेर्छौँ नि, त्यो बेला त्यो त यो बेला त हेर्छौँ। त्यो बेला बकाइदा नोमिनेसन कमिटीले हेरिकन 20 मेम्बर छैन भने 20 मेम्बर बोलाउनु लगाइकन मात्रै नोमिनेसन दिने, नत्र नोमिनेसन दिनै मिल्दैन। अब त्यो पदमा चाहिँ कन्टेस्ट गर्दा, तर प्र्याक्टिसमा हो भने जोन रिजन पनि लाउनु मिल्दैन। एडभाइजर बनाउनु ठिक छ चाहिँ त अरू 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 चाहिँ त ऊ गर्नु ठिक छ, लिडरसिपमा जाने चाहिँ त ऊ जोन रिजन हो। त्यस कारणले जोन रिजनको निम्ति चाहिँ त त्यो चाहिँ त लिडरसिपको ढोका खोल्ने पद हो नि त त्यो। त्यस कारणले त्यसमा अपोइन्ट गर्दाखेरि
एउटा कुनै पनि क्लबको प्रेसिडेन्ट नभइकन जोन चेयरपर्सन हुन सक्दैन। जोन चेयरपर्सन भइसकेपछि ऊ चाहिँ नि डिजीको क्वालिफाई भनेपछि अब त्यो त अन्तर्राष्ट्रिय हामीले हाम्रा यहाँ अहिलेका गभर्नरहरूले के गरेर आफ्नो क्याबिनेटमा राख्दाखेरि त्यस्ता क्लबहरूको चाहिँ नि ऊ जोन रिजन राख्नु भएको छ कि छैन कोही, त्यो त इन्टरनेसनल पनि हेर्छ होला नि, हो कि त्यो हो।
सक्दैन। इन्टरनेसनलले त्यो हेरेर भ्याउँदैन कि, किनभने गभर्नरले
जोन रिजनको त उहाँ इन्टरनेसनल जान्छ कि जाँदैन, त्यो उसको नाम जान्छ होइन।
होइन नाम त जान्छ, तर रेकर्ड उनीहरूले हेरेर भ्याउँदैन, भ्याउँदा नि भ्याउँदैन। फेरि अन्तर्राष्ट्रियले गभर्नरलाई त आफ्नो प्रतिनिधि माने हुन्छ, सबै अधिकारै दिया हुन्छ।
पुरै अब सबै अधिकारै हुन्छ
उसको इन्टरनेसनलको टोटल चाहिँ त इन्टरनेसनल प्रतिनिधि हो त्यो। हामीले छाने र इन्टरनेसनलले त्यो छानेको आधारमा उसको सिस्टमले चाहिँ पत्यायो, उसको प्रतिनिधि हो त्यो के।
तर।
त्यस कारणले त्यहाँनिर चाहिँ उसले त्यो उ गरेर गर्दैन। उजुरी परेको त आयो नि, उजुरी परेको खण्डमा त गयो नि, उजुरी नपरुन्जेल अब चाहिँ मतलब हुँदैन। अब सपोज गर्नुहोस् है, अब यहाँ एउटा
किनभने भलिन्टियर अर्गनाइजेसन हो नि त, त्यसै दिइँदैन कि। ट्रेजर दिने भनेको चाहिँ त नेतृत्वमा आउनुहोस्, नेतृत्वमा बोलाएको हो तपाईँको लागि चाहिँ, तपाईँमा त्यो नेतृत्व क्षमता भनेको हो। सो ट्रेजरर भनेको प्योरली ट्रेजरर मात्र होइन, ऊ चाहिँ नेतृत्व लिनलाई अब काबिल भइसक्यो भन्नु खोजिएको है। Leadership district look at treasurer as one of the leaders of the district, नेताहरूमध्ये पर्नुहुन्छ है, त्यो चाहिँ याद गर्नु होला। Treasurer role, use prior experience and available resources to capitalize on leadership potential. The online Lions Learning Center कहाँ कहाँबाट सिक्ने यो लिने छ त? लायन्स क्लब इन्टरनेसनलमा पनि तपाईँहरूले लिडरसिप शाखामा गएर मेटेरियलहरू लिन सक्नुहुन्छ, त्यहाँ कोर्सहरू छ, will help develop leadership स्किल्सहरू के के हुन्छ त्यहाँबाट हामीहरू लिन सक्छौँ। लिड बाई इक्जाम्पल, र के भने नि लिड भनेर हुँदैन कि तपाईँले गरेर गर्नुपर्छ। तपाईँ राम्रो ट्रेजरर हो भन्ने कुरा यो तपाईँले अपर्च्युनिटी पाउनु भएको छ नि अहिले, तपाईँले हिसाब किताब गरेर देखाउनुहोस् न। त्यो के गर्ने, तपाईँले भनेर होइन कि लिड बाई डुइङ, कि स्किल देखाएर चाहिँ लिड गर्ने हो। लिड बाई इक्जाम्पल आफूले गरेर कि बोलेर होइन। बोलेर त हामी धेरैले गर्छौँ, हामीहरूमा त्यो बानी हुन्छ कि मै गरिरहेको हुन्छु, but that is a bad habit, we must leave those habits है। लिड बाई इक्जाम्पल यहाँ उसमा हेर्नु होला कोड अफ इथिक्सहरू सबै है, इन्टरनेसनल सिक्सहरू, रिसोर्सेसहरू कहाँ कहाँ छ त, इन्टरनेसनल कन्स्टिट्युसन बाइलहरू
होइन, 45 क्लब खुल्दैछन्। यी क्लबलाई चाहिँ बचाउने काम त अहिले गभर्नरले हो।
त्यो
भन्नुहोस्, त्यो बचाउने काममा त मैले लिएँ, बचाउने काममा मेरो काम छैन त।
ठुलो
नम्बर विश्वमा नम्बर 1 भएको छ। अहिले पनि हामी प्रत्यक्ष गाउँछौँ, सायद फर्स्ट भइन्छ कि डिस्प्ले भइरहेको छ। 757 डिस्ट्रिक्टको वेबसाइटमा 55 270 डाउन छ। त्यस कारण 1700 मेम्बर, त्यो 45 क्लब जुन त्यो भरमराउँछन् तिनीलाई बचाउने दायित्व सेक्रेटरीको कुरा छैन। तपाईँको बचाउने हुन्छ, जिताउने हुन्छ, उहाँले एक्टिभ रहने काम तपाईँहरूले जसले मानेनन् उहाँहरूले
अहिले इम्पोर्टेन्ट भनेको कारण छ, धेरै क्लबले इलेक्सन गरेको छ, त्यो चाहिँ फेरि बन्द हो होइन, नयाँ तरिकाको त्यो हुँदै त त्यो चाहिँ फलो गर्नैपर्छ त्यो कुरा होइन। तपाईँको ढिलो किन
PU 101 form आउनुहोस्, टिपिहाल्यो। इलेक्सन तुम्हारे इलेक्सन गर्नु पनि हाल्यो।
एउटा के छ भने अब सर यहाँबाट भने कि अब कम्युनिकेसन छ नि, सहजतिर कोही हुँदैछ हुन्छ नि होइन, क्लबहरूमा होइन, यहाँ एउटा कम्युनिटी फर्म हुन्छ, त्यसमा तपाईँहरूले गर्नुहुन्छ क्या। टाइम छैन, तपाईँले चाहिँ बरु मनिषा चलाएर कोका कोला कसले गर्ने होइन, इलेक्सन चाहिँ तुरन्तै गराएर अन्तर्राष्ट्रियमा चाहिँ मे 15 चाहिँ 4 दिन बाँकी छ, त्यो पनि तपाईँहरूले गर्नुपर्छ। तपाईँको डिसीमा गाइड तयारी गर्ने बेला हो होइन, डिसीमा पनि
0101को 4 दिन मात्रै बाँकी छ।
मे 15 हुन्छ नि।
आज 11 भयो।